हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अध्यादेशकै चरम दुरुप यो पटक बसेको गलत नजिरले राजनीतिक व्यवस्थालाई कमजोर बनायो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्पादकसँग छलफल गर्ने। 10 बुँदे सहमति कार्यान्वयन गर्न बनेको कार्यदलको संयोजकमा भीम रावल। सुदूरपश्चिम वामपन्थी नेता भीम रावल र लेखराज भट्टको घट्यो शक्ति। आज मंगलबार मन्त्रीपरिषद विस्तारको तयारी। एमाले सांसदहरूलाई राजीनामा दिन बाबुराम भट्टराईको चुनौती। देउवा सरकारद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजका लागि राष्ट्रपति भण्डारी समक्ष सिफारिस। इन्चार्ज नपाएर असन्तुष्ट बनेका भीम रावललाई केपी शर्मा ओलीले दिए 10 बुँदे सहमति कार्यान्वयनको जिम्मा। गठबन्धन सरकारले आजै मन्त्रीपरिषद विस्तार गर्ने भएपछि माओवादी केन्द्रमा भाड भैलो। मन्त्री बन्नेको आकांक्षी बढी हुँदा प्रचण्डलाई सकस। 2.5 महिना पुग्न लाग्दासम्म देउवा सरकारले पूर्णता नपाउँदा देशभरबाट चर्को विरोध। देउवा सङ्कटमा संसद विघटन गर्ने सङ्केत। र एकाएक सर्वोच्च अदालतको यस्तो घोषणाले माधवकुमार नेपालको पार्टी तत्कालै सरकारमा जान नसक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलको संयोजकमा उपाध्यक्ष भीम रावललाई तोकेको छ। हिजो सोमबार ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति भवनमा बसेको पार्टी स्थायी कमिटी बैठकले उपाध्यक्ष भीम रावललाई यस कार्यदलको संयोजक बनाउने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको निर्देशन अनुसार बैठकले 10 बुँदे सहमति कार्यान्वयनमा केही ठाउँमा समस्या देखिएको उल्लेख गर्दै ती समस्या समाधान गर्ने जिम्मेवारी पनि यस कार्यदललाई दिने निर्णय गरेको पार्टीका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। कार्यदलमा रावल सहित महासचिव ईश्वर पोखरेल, उपमहासचिव दय विष्णु पौडेल र घनश्याम भूषाल, स्थायी कमिटिका सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहनु भएको थियो भने नेता शङ्कर पोखरेललाई पनि कार्यदलमा राख्ने निर्णय गरिएको छ। बैठकले पार्टीको जनवर्गीय सङ्गठनहरूमा देखिएको समस्या पनि तत्कालै हल गर्न पार्टीका महासचिव ईश्वर पोखरेल नेतृत्वको कार्यदललाई निर्देशन दिएको छ। प्रचार विभाग प्रमुख भट्टराईले भने मोर्चा सङ्गठनहरूमा पनि यसको कार्यान्वयनका निम्ति महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा गठन विभाग प्रमुख विष्णु पौडेल, मोर्चा फाँटका गोकर्ण विष्ट र टोपबहादुर रायमाझी रहेको कार्यदल छ। यही कार्यदलले जनवर्गीय सङ्गठनमा देखिएका समस्या पनि हल गर्ने र सकेसम्म विधान महाधिवेशन अघि नै यो समस्यालाई समाधान गरेर प्रतिनिधिहरू ल्याउने व्यवस्था गर्ने भनेर अध्यक्षले आज निर्देशन दिनुभएको छ। उनले भनेका छन्, एमाले पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान सम्बन्धी प्रतिवेदनमा पार्टीभित्र फरक मत नरहेको पनि जनाएको छ। बैठकले एकीकृत कम्युनिस्ट पार्टी बनाउने पार्टीको मुख्य कार्यभार रहेको निष्कर्ष निकाल्दै त्यसका लागि सम्पूर्ण कम्युनिस्ट पार्टीहरूसँगको छलफललाई अघि बढाउने निर्णय पनि गरेको प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी देउवा सरकारले दल विभाजन सहज हुने गरी ल्याएको अध्यादेश हिजो सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले खारेज गरेकी छिन्। गत भदौ 2 गते जारी भएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078ले पार्टीको संसदीय दल वा केन्द्रीय समितिको 20% संख्या पुर्याएर दल विभाजन गर्न सक्ने व्यवस्था गरेको थियो। सरकारले 32 साउनमा प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरी 1 भदौमा यो अध्यादेश सिफारिस गरेको थियो। त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउवाको 3 उद्देश्य थियो। प्रमुख विपक्षी नेकपा एमालेलाई विभाजन गर्ने, प्रतिनिधि सभामा बहुमत जुटाउने र बजेट पास गर्ने। 2 भदौमा राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण भए लगत्तै माधवकुमार नेपालले एमाले विभाजन गरेर आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी समेत दर्ता गरेका छन्। एमालेका प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 8 सांसदले एकीकृत समाजवादी रोजे। यससँगै संसदमा सरकारको बहुमत पुग्यो। सरकारले 23 भदौमा संसद अधिवेशन बोलाएर राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभा बैठकमा टेबल पनि गर्यो। 25 भदौमा प्रमुख प्रतिपक्षी दल विपक्षी सांसदहरूले नाराबाजीका बीच बजेट अध्यादेशको प्रतिस्थापना विधेयक पेश भयो। नाराबाजीकै बीच 11 असोज अर्थात् आजै दुवै सदनबाट बजेट सम्बन्धी सबै विधेयक बहुमतबाट पारित भयो, अर्थात् अध्यादेश ल्याउनुका लायक सबै उद्देश्यहरू पूरा भयो। यो संविधानको धारा 114 को मर्म विपरीत छ र अध्यादेश सम्बन्धी व्यवस्थाको चरम दुरुपयोग हो, संवैधानिक कानुनका जानकार एक कानुन व्यवसायीले भनेका छन्। किनकि यो अध्यादेश कसैको दल फुटाउन वा कसैको सरकार टिकाउन ल्याइएको थियो र उद्देश्य पूरा भएपछि अध्यादेश खारेज भएको उनले बताएका छन्। हिजो सोमबार अपराह्न मन्त्रीपरिषद बैठक बसेर अध्यादेश फिर्ता लिने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो, जसलाई राष्ट्रपति भण्डारीले सहजै रूपमा स्वीकार गरिन् अनि अध्यादेश नै खारेज गरेकी छिन्। दर्शकवृन्द, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। उनले सम्भवतः आज मंगलबार नै मन्त्रीपरिषद विस्तार गर्नुहुने उनको सचिवालयले जानकारी दिएको छ। गठबन्धनको नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्रीको नाम बुझाइसकेकाले प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तारको तयारी थालेका हुन्। 5 मन्त्री र 1 राज्यमन्त्री पाएको एकीकृत समाजवादीले विरोध खतिवड़ाको नेतृत्वमा मेटमणि चौधरी, रामकुमारी झाँक्री, प्रेम आले र जीवनराम श्रेष्ठको नाम मन्त्रीका लागि टुङ्गो लगाएको हो। यस्तै प्रधानमन्त्री दल नेपाली काङ्ग्रेसले पनि थप मन्त्रीको टुङ्गो लगाइसकेको स्रोतले जानकारी दिएको छ। सत्ता गठबन्धन आबद्ध दलहरूबीच भएको सहमति अनुसार नेपाली काङ्ग्रेसको भागमा 7 मन्त्रालय परेको छ। काङ्ग्रेसबाट हाल सरकारमा गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र परराष्ट्र मन्त्री डा नारायण खड्कासँगै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जिम्मेवारी पाइसकेका छन्। अब काङ्ग्रेसको भागमा 3 फुल मन्त्री बाँकी छ, जसमा काङ्ग्रेसभित्रको रामचन्द्र पौडेल समूहबाट दिलेन्द्र बडु मन्त्री बन्ने पक्का भएको छ। यस्तै सो समूहबाट काङ्ग्रेस महामन्त्री रहेका डा शशाङ्क कोइराला निकट नेता मिनेन्द्र रिजाललाई पनि मन्त्री बनाइनु भएको छ। यसैगरी काङ्ग्रेसभित्रको कृष्णप्रसाद सिटोलाले नेतृत्व गरेको तेस्रो धारबाट नेता भीमसेन दास प्रधान र उमाकान्त चौधरी मध्ये एकजना मन्त्री बन्ने भएका छन्। दर्शकबिन, त्यसैगरी सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकार विस्तारमा देखिएको कानुनी जटिलता हटाएर तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिँदै गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो सोमबार बसेको स्थायी कमिटिको बैठकले मन्त्रीपरिषद विस्तारमा देखिएको कानुनी जटिलतालाई चाँडो समाधान गरेर अगाडि बढ्न गठबन्धनमा संलग्न दलहरूसँग परामर्श गर्ने निर्णय गरेको हो। हिजोको बैठकमा सरकार विस्तारका लागि कानुन जटिलता, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दा लगायतका विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङका अनुसार सरकार विस्तारमा देखिएको जटिलता समाधान गरेर शीघ्र पूर्णता दिन त्यससँग जोडिएका विषयमा छलफल भएको हो। स्थायी कमिटिको बैठकमा देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी गराउनु भएको थियो भने स्थायी कमिटी सदस्यको राय पनि लिनु भएको थियो। यस्तै बैठकमा पार्टीको आउँदो राष्ट्रिय सम्मेलन र त्यसअघि सम्पन्न गर्नुपर्ने टोल तथा ओडा भेलाका बारेमा पनि छलफल भएको छ। नेता गुरुङका अनुसार पार्टी सदस्यताको नवीकरण असोज मसान्तसम्म गर्ने नयाँ कार्यतालिका तय गरिएको छ। त्यस्तै टोल भेला आउँदो कार्तिक 6 गतेसम्म गर्ने, कार्तिक 13 गते ओडा सम्मेलन र आउँदो मङ्सिर 4 गते पालिका सम्मेलन गर्ने गरी कार्यतालिका तय गरिएको छ। पालिका, ओडा र टोल सम्मेलनका बारेमा केही दिन समय थप गरिएको भए पनि राष्ट्रिय सम्मेलनको कार्यतालिकाका बारेमा भने कुनै परिवर्तन भएको छैन। माओवादीले आउँदो पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको जानकारी गराएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनमा पेश गर्न तयार पारेको राजनैतिक प्रतिवेदनमा सर्वोच्च अदालतको तीखो आलोचना गरेका छन्। प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने आफ्नो दुई पटकका निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि असन्तुष्ट रहँदै आएका ओलीले त्यसको रोष प्रतिवेदनमा पोखेका हुन्। ओलीले दोस्रो पटक जेठ 7 मा गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले असार 28 मा बदर गर्दै तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। असार 28 मा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदेश मात्रै गरेन, शेरबहादुर देउवालाई समय तोकेरै प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गर्यो। ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा लेखेका छन्, सर्वोच्च अदालतको फैसला संविधानको अपव्याख्यामाथि आधारित छ, त्यसैले सिर्जना गरेको नयाँ परिस्थिति विभिन्न शक्ति केन्द्रको स्वार्थका खातिर मुलुकको सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई अवरुद्ध गर्ने, उल्टाउने र राष्ट्रलाई अस्थिरता एवं द्वन्द्वको भूमिमा धकेल्ने तर लक्षित देखिएको छ। फैसलाले कम्युनिस्ट आन्दोलन, लोकतन्त्र प्रणाली, संवैधानिक व्यवस्था र जनताको सर्वोच्चतामाथि चुनौती खडा गरेको बताइएका छन्। केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले संविधानको अक्षर र भावना, बहुलवादमा आधारित बहुदलीय प्रतिष्ठात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय संस्था नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावमाथि आँच पुर्याएको उल्लेख गरेका छन्।